लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग महासंघको संयुक्त आयोजनामा 13औं लेखनाथ महोत्सव बिहिबारबाट सुरु भएको छ। महोत्सवको उद्योग मन्त्री नवीन्द्र राज जोशीले बिहिबार उद्घाटन गर्दै महोत्सव सफलताको कामना गर्नुभयो।
आज 5 लाखदेखि 6 लाख युवाहरूलाई विदेशमा पठाउनु पर्ने बाध्यता छ। हामीले 10 वर्षभित्र योजनाबद्ध रूपमा कोही पनि नेपाली युवाहरू विदेश जान नपर्ने, नेपाली युवाहरूले स्वदेशमै आफ्नै देशमा काम गर्न पाउने त्यो अवसरको सिर्जना गर्दैछु।
लेखनाथको तालचोक महोत्सवको अवसरमा 300 बढी संस्थाहरूले झाँकी तथा र्याली निकालेका थिए। महोत्सवमा स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूका साथै कृषिजन्य तथा हस्तकलाका सामानहरू राखिएको छ। व्यवसाय विस्तार एवं प्रवर्धनमा टेवा पुर्याउने, घरेलु एवं नयाँ प्रविधि तथा सिपको प्रदर्शनीद्वारा हस्तान्तरणमा सहयोग पुर्याउने, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, साहित्य, कला र संस्कृतिको प्रसार प्रसार तथा बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका लागि कार्यक्रमहरू सञ्चालन हुनेछन्। विभिन्न जिल्लाहरूका स्थानीय स्तरमा उत्पादित वस्तुको बजार प्रवर्धन, कृषिजन्य लघु, घरेलु तथा साना उद्योगहरू प्रवर्धन, उद्यमशीलता र प्रविधि हस्तान्तरण गर्न सहयोग तथा आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन गर्न महोत्सवको उद्देश्य छ। महोत्सवका आकर्षणहरूमा औद्योगिक व्यापार मेला, हस्तकलाका सामानहरू, दैनिक उपभोग्य एवं खाद्यान्न सामानहरू, फेन्सी कस्मेटिक तथा श्रृङ्गारका सामानहरू, विद्युतीय उपकरण, फर्निचरका सामानहरू, भान्सामा प्रयोग हुने माल सामानहरू छन्। त्यस्तै शिक्षा, स्वास्थ्य, खेलकुदका सामग्रीहरू, सूचना प्रविधि तथा सञ्चारका उपकरणहरू, पर्यटन तथा लेखनाथ क्षेत्रका गतिविधिहरू, फुड फेस्टिभल, अटोमोबाइल प्रदर्शनी, वित्तीय तथा अन्य सेवामूलक संघ संस्थाको सेवा तथा जानकारी दिइनेछ। साथै यस क्षेत्रमा उत्पादित सुन्तला, माछा, मौरी, कफी र दुग्ध उत्पादनको प्रदर्शनी, तरकारी, जैविक विविधता, कुखुरा प्रदर्शनी पनि हुनेछ। थप आकर्षणमा राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट स्टेज शो, बाल उद्यान, खाना महोत्सव, उत्कृष्ट स्थल पुरस्कार, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, शैक्षिक गतिविधिहरूको प्रस्तुति, सांस्कृतिक कार्यक्रम, विभिन्न उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, कृषि लगायत विभिन्न विषयमा अन्तर्क्रिया लगायतका कार्यक्रमहरू पनि हुनेछन्। महोत्सवमा प्रतिभाको खोजी अभियान अन्तर्गत गायन विधामा गण्डकी तारालाई निरन्तरता दिँदै उत्कृष्ट एकलाई नेपाली चलचित्रमा गीत गाउन पाउने व्यवस्था छ। महोत्सव अवधिभर 3 लाख दर्शकहरूले अवलोकन गर्ने र 15 देखि 20 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा आयोजकको छ। महोत्सवका 300 स्टलहरू रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट कविराज खनालको रिपोर्ट।